नमस्कार। देशमा ठूला खाले लगानी आकर्षित गर्न गठित लगानी बोर्ड नेपालमा हालै नयाँ प्रमुख कार्यकारी अधिकृतको रूपमा सुशील ज्ञवाली नियुक्त हुनुभएको छ। देशमा नयाँ आर्थिक सुधार लागू गर्ने र व्यापक लगानी आकर्षित गर्ने चर्चा चलिरहेको बेला यो लक्ष्य हासिल गर्न लगानी बोर्डको भूमिका महत्त्वपूर्ण हुनेछ। यसै सन्दर्भमा लगानी बोर्डका योजना र चुनौतीबारे कुरा गर्न बोर्डका सीईओ ज्ञवाली आज मसँग हुनुहुन्छ। नमस्कार।
नमस्ते
सर, तपाईँलाई स्वागत छ। र सबभन्दा पहिला म तपाईँलाई के सोध्न चाहन्छु, तपाईँ भर्खर 3 महिना 3.5 महिना जति भयो तपाईँ सीईओ भएर आउनुभएको होइन। तपाईँ चाहिँ आएपछि चाहिँ अब भर्खर भर्खर भएको हुनाले के के गर्दै हुनुहुन्छ, अलिकति छोटो मलाई भनिदिनु न, त्यसमा के के गर्दै हुनुहुन्छ?
लगानी बोर्डमा म आएको यहाँले ठिक भन्नुभयो, करिब 4 महिना भयो म आएको होइन। अनि अब 4 महिना अलिकति प्लस यो बिचमा विशेष गरेर सबभन्दा पहिला त मेरो जिम्मेवारी के हो भने लगानी बोर्डलाई कसरी हाँक्ने, कहाँ पुर्याउने होइन, यसको लक्ष्य के हो, यसको मार्गचित्र के हो, यसको रणनीति के हो, यसको व्यावसायिक योजना के हो होइन, त्यो चाहिँ बनाउनु पर्ने थियो। मैले त्यो आएको 1 महिनाभित्रमा त्यसलाई तयारी पारेर सबै स्टेक होल्डरको बिचमा छलफल गरेर एउटा खाका चाहिँ मैले लगानी बोर्डमा चाहिँ प्रस्तुत गरेँ। त्यो गरेपछि त्यसले चाहिँ लगानी बोर्ड कहाँ जाने, कुन बाटोबाट जाने भन्ने खालको कुराको स्पष्टता त्यसले चाहिँ दिएको अवस्था छ। एउटा त्यो काम चाहिँ सम्पन्न भएको छ। दोस्रो, त्यसकै आधारमा यो आर्थिक वर्षभित्रमा के के काम गर्ने त भनेर त्यसमा लगानी बोर्डको सीईओले त्यसको अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूसँग एग्रिमेन्ट भएको छ, करार पर्फर्मेन्स कन्ट्र्याक्ट कार्य सम्पादन करार पनि भएको छ। त्यो अनुसार चाहिँ हामीले सबभन्दा पहिला यसको लिगल फ्रेमवर्कमा केही केही ल्याप्सेसहरू, केही कमी कमजोरहरू देखिरहेको थियो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले लागेको थियो। त्यही अनुसार ऐनमा संशोधनको प्रक्रियाहरू अगाडि बढाएर यहाँले अहिले हालसालै सुन्नुभयो, लगानी बोर्डसँग सम्बन्धित ऐन यो सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन एउटा त भयो, त्यसको साथसाथै अर्को विभिन्न खालका ऐनहरू, फिटा भयो, औद्योगिक व्यवसाय ऐन भयो, अरू विभिन्न खालका ऐनहरूमा जहाँ जहाँ अप्ठ्याराहरू थिए, जुन ठाउँमा निजी क्षेत्रले गुनासो गरिरहेको थियो सरकारले यसलाई अलिकति लचकता दिइन पर्यो भनेर भनेको थियो, त्यो कानुनको संशोधनको कुरामा लाग्यौँ र अहिले सरकारले अध्यादेशबाटै त्यो कानुनहरू अगाडि लिएर आएको छ र निजी क्षेत्रले अत्यन्त हार्दिक ढङ्गले स्वागत पनि गरेको अवस्था छ। यो राम्रो प्रोभिजनहरू आयो, अब हामी अगाडि जाने कुरामा धेरै वातावरण सिर्जना भयो भन्ने छ। त्यसपछि केही निर्देशिकाहरू बनाउनु पर्ने थियो, यसलाई अगाडि बढाउनलाई हामी त्यो काम पनि गरिरहेछौँ। र अर्को काम चाहिँ हामीसँग आयोजनाको तयारीको अवस्था त्यति धेरै राम्रोसँग नभएको हुनाले आयोजना तयारीको काम पनि कुन कुन प्रोजेक्ट गर्ने, त्यो व्यवसायिक योजनाले जुन जुन टार्गेट लक्ष्य गर्यो त्यो काम अगाडि बढाइरहेछौँ। र त्यसको साथसाथै यी सबै काम गर्नलाई यसको सङ्गठन संरचना चाहिँ मजबुत नबनाउँदासम्म काम गर्दैन, जनशक्ति चाहियो। त्यसको निम्ति सङ्गठन संरचनाको परिमार्जनको काम हामी सुरु भइरहेछ अहिले, त्यसलाई हामी काम गरिरहेछौँ भने त्यसको जनशक्तिको व्यवस्थापनको काम पनि हामी सँगसँगै अगाडि बढाइराखेका छौँ। र त्यसको साथसाथै यसको स्रोत साधन राम्रोसँग भएन भने यसले चाहिँ आफ्नो कामहरू दीर्घकालीन र दिगो हुँदैन, त्यसैले त्यसको पनि व्यवस्थापन गर्ने गरेर अगाडि लिएर गएका छौँ। त्यसको निम्ति सरकारले अहिलेको ऐनमा पनि केही व्यवस्थाहरू अगाडि लिएर आएको छ। यसरी हामीले एउटा स्पष्ट मार्गचित्र, त्यो अनुसारको कार्ययोजना, त्यसमा चाहिँ एक खालको सम्झौतासहित गरेर चाहिँ यति काम गर्छौँ भन्ने लक्ष्य प्राप्ति गर्ने खालको ढाँचासहित हामी अगाडि बढिराखेका छौँ अहिले।
जस्तो लिगल रिफर्मको कुरा त भइहाल्यो होइन, सँगसँगै अरू प्रोजेक्ट वाइज र प्रोग्राम वाइज चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले प्रोजेक्ट वाइज कुरा गर्ने हो भनेदेखि हाम्रो विशेष गरेर केही आयोजनाहरू कार्यान्वयनमै रहिरहेका आयोजनाहरू जस्तो अरुण 3 होइन, चाहिँ अप्पर त्रिशुली चाहिँ 1 प्रोजेक्ट भयो, यस्ता खालका आयोजनाहरूलाई त्यसको अनुगमन गर्ने, त्यसमा भएका गाँठा अप्ठ्याराहरू, कार्यान्वयन तहमा भएका इस्युजहरू जे छन् त्यसलाई समाधान गर्ने लगायतका कामहरू हामी गरिरहेका छौँ। सम्पन्न भएका आयोजनाहरूले क्षमता अभिवृद्धि गर्न खोजिरहेका छन्, जस्तो होङ्सी सिमेन्टले, हाउसिन सिमेन्टहरूले क्षमता अभिवृद्धि गर्ने र नयाँ प्रविधि त्यसमा लिएर आउने, जसले गर्दा प्रदूषण लगायतको कुन कुराको समस्या छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, कन्भेयर बेल्टबाट चाहिँ त्यो क्लिङ्कर वा चाहिँ त्यो र मेटेरियलहरू फ्याक्ट्रीसम्म चाहिँ ल्याउनेसँग सम्बन्धित खालका यस्ता कामहरूमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सहजीकरण गरिरहेछौँ। र कार्यान्वयन भएका आयोजनाहरूमा जग्गा अधिग्रहणसँग सम्बन्धित इस्युहरू थियो, जस्तो उदाहरणको लागि अरुण 3मा तपाईँको जग्गाको समस्या थियो, अधिग्रहणसँग सम्बन्धित खालको इस्यु थियो। हालसालै हाम्रो कोर्टबाट पनि त्यो विषय टुङ्गिएको छ र हामीले त्यसलाई मुआब्जा वितरणको काम चाहिँ प्रारम्भ गरेका छौँ। यस्तो हिसाबले लिएका छौँ भने अर्को चाहिँ आयोजनाको त्यो चरणमा एउटा ठाउँमा पुगिराखेको तर चाहिँ सम्झौता हुन नसकेको वा सम्झौताको क्रममा भइराखेका आयोजनाहरू, त्यो फाइनेन्सियल क्लोजर हुन थालेका आयोजनाहरू, जस्तो माथिल्लो कर्णाली आयोजना, त्यसको के अरे फाइनेन्सियल क्लोजर वित्तीय स्रोत जुटाउने कुराको टुङ्गो लाग्न बाँकी थियो। तर टुङ्ग्याउने कुराको निम्ति चाहिँ त्यसलाई हामीले चाहिँ त्यसलाई अगाडि बढ्ने कुरामा हामीले चाहिँ त्यो अनुगमन गऱ्यौँ, त्यसमा लाग्यौँ, हेऱ्यौँ, सहजीकरण गर्नु परेमा सहजीकरण पनि गऱ्यौँ र अहिले त्यो फाइनेन्सियल क्लोजरको अवस्थामा पुगेको छ। पश्चिम सेती आयोजना लामो समयदेखि हिजो थ्री गर्जेस प्रोजेक्टको हिसाबले चाइना उसले चाहिँ गर्छु भनेको थियो, स्मेकले चाहिँ लिएको अवस्था थियो, तर लामो 15औँ वर्षदेखि 20औँ वर्षदेखि भइरहेको थिएन स्टोरेज प्रोजेक्ट। अहिले हामी चाहिँ Nepal National Hydro Power Company Limited in India, त्यसले चाहिँ एनएचपिसी भन्छौँ छोटोमा, उसले चाहिँ त्यो काम अगाडि बढेर हामीले डिपिआर फाइनल गरेका छौँ होइन। डिपिआरलाई अन्तिम चरणमा पुर्याएका छौँ। अब फाइनेन्सियल एनालाइसिस गर्दैछौँ, त्यसको कुन फाइनेन्सियल भाइबिलिटी के हुन्छ, के गरेर त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सकिन्छ, पिडिए कसरी चाहिँ गर्न सकिन्छ, त्यो आयोजना सम्झौता कसरी गर्न सकिन्छ, त्यसका प्रावधानहरू के हो जसले गर्दा नेपालले त्यो बेनिफिट प्राप्त गर्न सकोस्, नेपाली जनताले त्यो बेनिफिट प्राप्त गर्न सकोस्, निजी क्षेत्रले पनि त्यो आयोजना कार्यान्वयन गर्न सकोस्। यो कुराको बारेमा चाहिँ हामीले त्यसको विज्ञहरूलाई चाहिँ एक्सपर्टहरूलाई चाहिँ हायर गरेर अनि हामीले त्यसको कामहरू हेर्न लगाएका छौँ। यसरी विभिन्न आयोजनाहरू विभिन्न चरणमा छन्, त्यो चरण जुन जुन चरणमा छन् त्यसको चरणबाट अर्को चरणमा पुर्याउने ढङ्गले आयोजनाहरूको बारेमा हामीले त्यसको अध्ययन, त्यसको बारेमा त्यसको मूल्याङ्कन र त्यसको साथसाथै विभिन्न विशेषज्ञहरूबाट त्यसलाई मूल्याङ्कन गर्ने र त्यसको आधारमा ती आयोजनाहरूलाई अगाडि बढाउने, अर्को चरणमा पुर्याउने, यो ढङ्गले चाहिँ काम गरिरहेछौँ।
जस्तो कि पनि सुनिरहेको थिएँ भने यो 2-2 वर्षमा चाहिँ यो गर्ने के अरे इन्भेस्टमेन्ट समिट टाइपको गर्ने, सेक्टरल समिटहरू पनि गर्ने भन्ने तपाईँले के प्लानहरू गर्नुभएको छ भने के त्यो अलिक त्यसमा नै अलिकति भनिदिनु।
हाम्रो लगानी सम्मेलन 2 वर्षमा त पहिला यो जस्ट अगाडि भयो होइन, त्यो चाहिँ लगानी सम्मेलन। तर अब त्यो लगानी सम्मेलनमा चाहिँ हामीले ध्यान चाहिँ के दिनुपर्ने छ भन्दाखेरि लगानी सम्मेलन गर्दाखेरि त्यो सम्मेलन मात्रै होइन, सम्मेलन गर्यो, फङ्सन गर्यो, त्यसलाई एक हिसाबले उत्साहित बनाउने कुरा चाहिँ हुन्छ। तर जब चाहिँ लगानीकर्ताहरू उत्साहित हुन्छन्, उत्साहित भएका लगानीकर्ताहरूलाई साँच्चीकै लगानी गर्ने अवस्था बनाउनुपर्छ। त्यो गर्नको निम्ति हाम्रो तयारी चाहिँ अलिकति कमी भयो, अलिक कमी भएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यसैले हामी अहिले चाहिँ आयोजना तयारीको कुरामा अलि बढी फोकस गर्नुपर्छ भन्ने खालको निष्कर्ष निकालेका छौँ। त्यो अनुसार त्यसको त्यो आयोजना भइसकेपछि त्यो आयोजनाका सम्भावित लगानीकर्ताहरू कहाँ हो, त्यो ठाउँमा ठुलो सबैलाई एक ठाउँ गर्ने भन्दा फोकस ढङ्गले ऊर्जा क्षेत्रको भने ऊर्जा क्षेत्रकै लगानीकर्ताहरूसँग राम्रोसँग छलफल गर्ने, त्यसको निचोड निकाल्ने। इन्डस्ट्री सेक्टर हो भने उद्योगहरू वा म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ नि उत्पादन गर्ने, त्यस्तो उत्पादनमूलक उद्योगहरू त्यसमा मात्रै केन्द्रित गरेर जाने, पर्यटन नै पर्यटनसँग जाने, सूचना प्रति त्यससँग जाने, सहरी विकास भए त्यसैमा केन्द्रित गरेर जाने, यो ढाँचा चाहिँ हामीले सुरु गर्न थालेका छौँ। देशभित्रका पनि बाहिरका पनि यो निजी क्षेत्रका लगानीकर्ताहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उनीहरूको इस्युजहरू बुझ्ने, त्यसपछि कुन क्षेत्रमा अगाडि जान सहिलो हुन्छ, उनीहरूले लगानी कसरी ल्याउन सक्छन् त्यो कुरामा डायलग गर्ने। यो
इन्टरनेसनल पनि गर्ने, इन्टरनेसनल कन्ट्री वाइज
इन्टरनेसनल पनि गर्ने, कन्ट्री वाइज। जस्तो योभन्दा अगाडि जस्तो अगाडि चाहिँ मैले अस्ति अब प्रधानमन्त्रीज्यूसँग चीन भ्रमणको टाइममा त्यहाँ चाहिँ हाम्रो एफएनसिसिआई र चाहिँ त्यहाँको चाहिँ तपाईँको चाइनाको सिसिपिआइटीले चाहिँ संयुक्त रूपमा त्यो चाहिँ हाम्रो चाहिँ जुन एसोसिएसन छ त्यससँग चाहिँ बसेर जोइन्टली चाहिँ कार्यक्रम भयो। नेपालको चाहिँ सरकार, चाइनाको नेपालको अवस्था एम्बेसी राजदूतावास सहितको संयुक्त रूपमा भयो। त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो प्रेजेन्टेसन गरेर नेपाली लगानीकर्ताहरू आकर्षण गर्ने चीनसँग सम्बन्धित, त्यस्तै गरेर हामी चाहिँ भारतसँग सम्बन्धित खालकोलाई पनि हामी कार्यक्रम गर्ने भनेर सोचिराखेका छौँ, त्यसमा केन्द्रित भएर जाने। यस्तै गरी चाहिँ हामी अहिले छिट्टै एउटा चाहिँ बङ्गलादेशमा पनि यस्तै खालको कार्यक्रम हामी गर्न खोजिरहेछौँ। कोरियामा हामीले चाहिँ तपाईँको अघिल्लो महिना हामीले त्यो खालको कार्यक्रम गऱ्यौँ, त्यहाँ छलफल गऱ्यौँ, त्यहाँको निजी लगानीकर्ता हाम्रो एमबिसी सहितले संयुक्त रूपमा चाहिँ आयोजना गरेको कार्यक्रम, त्यसमा हाम्रो उद्योग वाणिज्य मन्त्रालय मन्त्रीज्यू पनि जानुभएको थियो, त्यसमा चाहिँ हामीले छलफल गऱ्यौँ, उत्साहित पाएका छौँ। किनकि त्यो टार्गेटेड ग्रुपमा चाहिँ फोकस गरेपछि उनीहरू नेपाल आउने, अब हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्ने खालको त्यो उत्साह चाहिँ पाउँछौँ। त्यसैले हामीले के सोचेका छौँ भन्दाखेरि ठुलो लेभलमा एकैचोटि त्यो चाहिँ लेभलमा पनि गर्ने, त्यो एउटा निश्चित टाइममा गर्ने नै हो, तर अलि बढी फोकस चाहिँ रिजन वाइज, कन्ट्री वाइज र सेक्टर वाइज गरेर जानुपर्छ भन्ने खालको दृष्टिकोण लिएका छौँ अहिले हामीले।
जस्तो तपाईँले भन्नुभयो कि अब यो जुन अर्डिनेन्सले तपाईँहरूको केही इस्युजहरू चाहिँ गर्नै पर्ने इस्युजहरू एड्रेस गर्यो होइन, अहिले नयाँ आएको, यसमा के के एड्रेस गरेको छ यो अर्डिनेन्सले?
अहिले चाहिँ एउटा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको अलिकति चाहिँ हाम्रो लगानी बोर्डलाई वित्तीय हिसाबले पनि अटोनोमस बनाउनु पर्यो। सधैँभरि दाताको रकममा भर परेर जान सकिँदैन। त्यो वित्तीय स्रोत केमा आधारित गराउने भन्दाखेरि यसले जति बढी चाहिँ प्रोजेक्टहरू अगाडि लन्च गरेर लैजान्छ, राज्यलाई जति बढी चाहिँ फाइदा पुग्ने खालको अवस्था बनाउँदै जान्छ, स्रोत साधन आम्दानी हुँदै जान्छ सरकारलाई, त्यसको निश्चित हिस्सा चाहिँ यसको लगानी कोषमा चाहिँ लगानी बोर्डको कोषमा आउने अवस्था बनाउने। त्यसो गऱ्यो भने यसले थप काम पनि गर्दै जान्छ, सस्टेनेबल दिगो पनि हुन्छ, नेपाल आफ्नै पैसाबाट मोबिलाइज पनि हुन्छ, निजी क्षेत्र परिचालन पनि हुन्छ, लगानी पनि आयो, सरकारलाई आम्दानी पनि भयो, यो पनि सस्टेनेबल भयो। यसले थप अरू प्रोजेक्टहरू त्यसपछि धेरै प्रोजेक्टहरू हेर्न सक्ने भयो, क्षमता यसको वृद्धि भएर जाने भयो। एउटा वित्तीय हिस्साको यसको क्षमता अभिवृद्धि गर्ने एउटा काम त्यो चाहिँ आएको छ अहिले ऐनमा, नयाँ अध्यादेशमा। दोस्रो कुरा चाहिँ लगानीकर्ताहरूले सधैँभरि एकद्वार प्रणाली भनेर भनियो चाहिँ लगानी बोर्डमा, तर एकद्वार प्रणाली स्थापितै भएन भने ठुलो गुनासो थियो, त्यो जेन्युन कुरा पनि हो। त्यसैले हामीले एकद्वार प्रणाली गर्दाखेरि पहिला कर्मचारी चाहिँ सम्बन्धित निकायबाट आउने, तर त्यो कर्मचारीको अधिकारै नभइकन आएर त त्यसले केही गर्न सक्दैन। त्यसले गर्दा कर्मचारी आउँदाखेरि अख्तियारीसहित आउने खालको व्यवस्था गर्ने भनेर चाहिँ त्यो ऐनमा त्यो व्यवस्था भएको छ। त्यसले गर्दा अब अख्तियारीसहित आउँदाखेरि त्यो निर्णय गर्न सक्ने, लगानी बोर्डबाटै त्यो गर्न सक्ने अवस्था बन्नेछ। तेस्रो कुरा चाहिँ यसलाई अटोमेटेड रुटमा, स्वचालित चाहिँ तपाईँको रुटका आधारमा पनि त्यसलाई चाहिँ स्वीकृति दिन सकिने निश्चित सीमासम्मको लागि अरू कन्ट्रीले पनि गरेका छन् मुलुकहरूमा, हामीले पनि त्यो गर्ने। त्यो गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले सिधै अप्लाई बाहिर बसेर पनि गर्न सक्ने अवस्था बनाउनु पऱ्यो। निश्चित स्ट्यान्डर्ड फर्मेटमा छ के छ, हामीले आह्वान पनि चाहिँ डिजिटल सिस्टममा हामीले चाहिँ वेबसाइटमा अरू ढङ्गले चाहिँ आह्वान पनि गर्न सक्छौँ, उनीहरूले चाहिँ त्यसै निजी क्षेत्रले बाहिर बसेर पनि अप्लाई गर्न सक्छ। एउटा यस्तो स्थिति बनाऊ भनेर हामीले त्यो कुराको प्रावधान पनि राखेका छौँ। र त्यसको साथसाथै लगानी बोर्डको ऐनको साथसाथै अब चाहिँ अरू चाहिँ तपाईँको ऐनहरू जस्तो फिटामा, त्यसै गरेर चाहिँ औद्योगिक व्यवसाय ऐनमा त्यस्ता खालका प्रावधानहरू चाहिँ आएको छ। जस्तो सेवा क्षेत्रले पनि अब चाहिँ तपाईँको विशेष आर्थिक क्षेत्रमा पनि चाहिँ तपाईँको चाहिँ यसले उद्योगहरू राखेर, सेवा उद्योगहरू पनि राखेर काम गर्न सकिने, त्यसलाई पनि विशेष खालको प्रावधानहरू आएको अवस्था छ। जस्तो सूचना प्रविधि भनौँ, लामो समयदेखि त्यसको डिमान्ड थियो, सूचना प्रविधिलाई चाहिँ ओपन अप गरेको छ। यहाँ पनि तपाईँको चाहिँ लगानी भित्राउने हुनसक्छ भने बाहिर पनि चाहिँ यहाँबाट चाहिँ लगानी, यहाँ लगानी गरेर त्यो बाहिर यहाँको सफ्टवेयरहरू, यहाँ उत्पादन भएका चिजहरूलाई बाहिर लिएर गएर त्यसबाट पनि अर्निङ गर्न सक्ने, नेपालमा पैसा लिएर आउन सक्ने यस्तो खालको व्यवस्थापन गर्ने गरेर सूचना प्रविधि क्षेत्रमा पनि एउटा अलिकति फड्को मार्ने ढङ्गको प्रावधानहरू आएको छ। यसरी चाहिँ यो समग्रतामा एउटा औद्योगिक तपाईँको वातावरणको पनि चाहिँ सकारात्मक खालको प्रभाव, लगानीको वातावरण पनि सकारात्मक प्रभाव पर्ने खालको यस्ता खालका प्रावधानहरू अहिलेका चाहिँ ऐनहरूमा, यो संशोधन भएको ऐनहरूमा आएको अवस्था छ।
तपाईँले भन्नुभएको थियो अब हाम्रो फोकस भनेको चाहिँ फर्स्टली चाहिँ हाम्रो हाइड्रो पावर र म्यानुफ्याक्चरिङमा सिमेन्टमा भयो, तर अब अरू सेक्टरलाई पनि ल्याउने कुरा भइरहेछ भन्नुभएको थियो होइन, त्यसको अलिकति के के भइरहेछ त्यो अलिकति सर भन्ने।
जस्तो हाम्रो लगानी बोर्डमा विभिन्न खालका एरियाहरू छन् र हामीले फोकस गरेर 9वटा चाहिँ विषयगत क्षेत्रहरू अलिकति केन्द्रित गरेर हेर्ने भनेर चाहिँ त्यो खालको व्यवस्था हाम्रो ऐनमा पनि, हाम्रो त्यसपछि गएर हाम्रो रणनीतिमा पनि त्यो कुरा छ। त्यसमा चाहिँ योभन्दा अगाडि हाम्रो बढी चाहिँ फोकस यहाँले भन्नुभयो अघि हाम्रो या त हाइड्रो पावरमा, विशेष गरेर ऊर्जामा पनि हाइड्रो पावरमा, र त्यस पछाडि गएर यतातिर इन्डस्ट्री सेक्टरमा चाहिँ सिमेन्ट इन्डस्ट्रीहरू त्यसमा मात्रै भयो धेरै होइन, तर चाहिँ त्योभन्दा बाहिर चाहिँ धेरै जान सकेन। त्यसैले अहिले हामीले पर्यटनको क्षेत्र, चाहिँ सहरी विकासको क्षेत्र, भौतिक पूर्वाधार र यातायातको क्षेत्र, त्यस्तै गरेर चाहिँ सूचना प्रविधिको क्षेत्र होइन, कृषिको क्षेत्र, स्वास्थ्य र शिक्षा जस्ता क्षेत्रहरू, यस्ता खालका क्षेत्रहरूमा हाम्रो सहरी विकासको क्षेत्र, यो सबै क्षेत्रहरूमा चाहिँ हामीले तपाईँको चाहिँ आयोजनाहरूको एउटा चाहिँ तपाईँको एक लेभलको कन्सेप्ट नोटहरू बनाएर हामीले चाहिँ एक लेभलको सम्बन्धित स्टेक होल्डरसँग छलफल गरेर त्यसको आयोजनाहरूको एउटा प्रोजेक्ट ब्याङ्क तयारी गरिरहेछौँ अहिले होइन। अहिले हाम्रो चाहिँ अस्तिको रणनीति पत्र जुन पास भयो र व्यावसायिक योजना पास भयो, त्यसमा विभिन्न 49वटा चाहिँ आयोजनाहरू हामीले चाहिँ तत्काल अगाडि बढाउने खालको एउटा लिस्टमा चाहिँ अगाडि आइसकेको छ। त्यो यो विभिन्न क्षेत्रगत छ त्यो होइन, त्यो अनुसार जाने गरेर त्यसले गर्दाखेरि चाहिँ अब हामी मल्टिपल सेक्टरमा जाने हो, किनकि देशको समग्र विकास भनेको त समग्र क्षेत्रमा, जस्तो खानी होइन, अब चाहिँ क्षेत्र जस्तो हिजो भर्खरै हामीले छलफल गर्दै थियौँ, धौबती खानी आयोजना चाहिँ अब चाहिँ उत्पादन हुन्छ फलाम भनेर हामीले भनिरहेछौँ, तर अगाडि बढ्न सकिरहेको छैन। सरकारले आफैले पैसा हालेर त्यो कम्पनीमा हालेर चाहिँ त्यो उत्पादन गर्ने खालको जानलाई पनि चाहिँ अब हामी त्यो सक्ने अवस्था छैन, त्यो त्यत्रो ठुलो लगानी। अनि चाहिँ त्यसैले यस्तो खालको मोडल निकाल्नु पऱ्यो जहाँबाट जस्तो चाहिँ ऊर्जामा हामीले चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनामा के भन्यो भन्दाखेरि निजी क्षेत्रलाई आह्वान गऱ्यौँ, आउँदाखेरि चाहिँ हाम्रो सतलज चाहिँ तपाईँको कम्पनी इन्डियाबाट आयो, उसले चाहिँ त्यसै के भन्यो भने 22% बराबरको चाहिँ फ्री इनर्जी चाहिन्छ भनेर भन्यो हामीलाई।
होइन त? र त्यसको साथसाथै त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि रोयल्टी पनि यदि चाहिन्छ हाम्रो सरकारलाई भनेर भन्यौँ र त्यसअनुसार तपाईँहरूले जसले बनाउन सक्छ बनाउनेले चाहिँ दिन्छौँ हामी, तर त्यो बनाएर त्यसको एक्सपोर्ट चाहिँ जस्तो अब इन्डियामा गरेर गर्ने भयो, मार्केट पनि त्यहाँ भयो, उसले त्यहाँबाट कमाउने भयो। र 25 वर्ष पछाडि कमर्सियल अपरेसन डेटको 25 इयर्स पछाडि फेरि ह्यान्डओभर भएर नेपाल सरकारले लिने हो। फेरि पछि लगानी पनि भयो, त्यो आयोजना पनि बन्यो, त्यसपछि पछि निश्चित टाइम पछाडि ह्यान्डओभर आउने पनि भयो। यो बिचमा पनि सर्टेन लेभलको रिसोर्स पनि रोयल्टीबाट प्राप्त हुने भयो, त्यसबाहेक चाहिँ फेरि इक्विटी पनि त्यहाँनिर हुने भयो। भने यस्तो मोडल यस्तै गरेर खानी क्षेत्र तथा खनिज क्षेत्रमा हामी जान कसरी सकिन्छ, जसले गर्दाखेरि हामीले त्यसलाई परिचालन पनि गर्न सकिन्छ अनि रिसोर्स पनि प्राप्त हुन्छ हामीलाई चाहिए अनुसार, र चाहिँ अर्थतन्त्रलाई ठुलो लेभलमा चाहिँ सेवा पुऱ्याउँछ। जस्तो फलामको चाहिँ भयो भनेदेखि फलामको त करिब करिब 200 अरब बराबरको वार्षिक रूपमा चाहिँ हाम्रो चाहिँ आयात भइरहेछ, त्यसलाई प्रतिस्थापन गर्ने लेभलमा गयौँ भने धेरै ठुलो परिवर्तन भयो नि त। यस्तो खालको हिसाबले चाहिँ हामीले चाहिँ विभिन्न आयोजनाहरू अरू खालको सेक्टरहरूमा पनि लगानी गर्ने गरेर
टुरिज्मको भन्नुभएको थियो, मतलब एरिया नै डेभलप गर्ने,
जस्तो पर्यटनको क्षेत्रमा चाहिँ अब के भयो भने पर्यटनमा हामी चाहिँ होटल मात्रै बनाउने कुरामा केन्द्रित भयौँ क्या, होटल मात्रै होइन नि, होटलको साथसाथै इन्टिग्रेटेड टुरिज्मको प्याकेज चाहियो नि, त्यसलाई डेस्टिनेसन डेभलप गर्नु पऱ्यो। अब हामीलाई होइन गन्तव्य स्थल बनाउनु पऱ्यो। गन्तव्य स्थल बनाउनुको अर्थ गन्तव्य स्थलसम्म जाने चाहिँ सडक होला, यातायातको सुगमताहरू होला, त्यहाँ चाहिने अरू विभिन्न खालका इकोसिस्टम बनाउन, त्यहाँको चाहिँ तपाईँको जस्तो गन्तव्य स्थल के को गन्तव्य स्थल हो, पहिला चाहिँ अब नेचुरल ब्युटीको हिसाबले गन्तव्य स्थलको ढाँचा भने त्यस्तै खालका कम्पोनेन्टहरू त्यहाँ विकास गर्न पऱ्यो होइन, त्यसको प्रोजेक्ट कम्पोनेन्टहरू, वा चाहिँ जस्तो चाहिँ तपाईँको सांस्कृतिक खालको हो भने होइन, धार्मिक खालको पर्यटनलाई बढावा गर्न थालेको धार्मिक स्थलहरू चाहिँ त्यसमा त्यस्तै खालको बनाउनु पऱ्यो। यो ढाँचामा गरेपछि त्यहाँभित्र चाहिने सबै पूर्वाधारहरू, जस्तो त्यहाँ चाहिँ होटल पनि चाहियो, त्यहाँनिर अरू इन्टरटेनमेन्ट गर्ने चिज चाहिएला, त्यहाँनिर चाहिँ अरू तपाईँको चाहिँ खाने बस्ने ठाउँहरू चाहिएला होइन, तपाईँको ब्याङ्क चाहिएला, है विभिन्न खालको फेसिलिटीहरू जति पनि जान्छ त्यो इन्टिग्रेटेड फर्ममा आउने भयो यो ढाँचा
with all involvement of the private sector होइन फेरि।
हो। Involvement of the private sector, सरकारले चाहिँ एक्सेस रोड बनाइदेला इक्जाम्पल, सर्टेन चिज चाहिँ सरकारले गर्ला, त्यहाँ चाहिनेसम्मको विद्युत पुर्याइदिने कुरा सरकारले गर्ला, यस्ता चिज चाहिँ सरकारले गर्ला, तर डेस्टिनेसन डेभलपमेन्ट गर्ने कुरा र त्यसमा बिजनेसको मोडल क्रिएट गर्ने कुरा चाहिँ र त्यहाँ डेभलप गर्ने काम चाहिँ प्राइभेट सेक्टरले गर्छ। यो ढाँचा पनि हामीले चाहिँ केही ठाउँहरूमा गर्ने गरेर चाहिँ हामीले अध्ययन अगाडि बढाएका छौँ।
जस्तो अब हामी कहाँ चाहिँ तपाईँहरूले आफ्नै इन्भेस्टमेन्ट बोर्डकै पब्लिकेसनमा पनि भन्नुभएको छ कि हामी कहाँ चाहिँ इन्भेस्टमेन्ट प्रमिट चाहिँ हुन्छ तर त्यो खास रियलाइजेसन एकदम लिमिटेड छ भनेर तपाईँ पब्लिकेसनमा पनि छ होइन। त्यो हिसाबमा हेर्दाखेरि अब अहिले भर्खरै हाम्रो सभरेन रेटिङ पनि भएको छ, यसको चाहिँ सन्देश कस्तो गएको देख्नुहुन्छ, यसले के फरक पार्यो?
अहिले एकदमै राम्रो पोजिटिभ सन्देश छ। सबैजनाहरू चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नेपालमै लगानीको एउटा वातावरण सिर्जना भयो, क्रेडिट रेटिङ भएर यो हो भनेर अन्तर्राष्ट्रिय चाहिँ लेभलमा मान्यता प्राप्त रिकोग्नाइज चाहिँ होइन चाहिँ इन्टिटीले गरेको क्रेडिट रेटिङमा BB- आयो। साउथ एसियामा चाहिँ नेपाल चाहिँ तपाईँको इन्डिया पछाडिको दोस्रो देशमा आयो। भनेपछि ओहो नेपाल त यो लेभलको रहेछ भन्ने खालको संसारले अब कम्पेयर गर्न पाउने भयो, तुलना गर्न पाउने भयो, इन्भेस्टमेन्टको प्रोटेक्सन हुन्छ र त्यहाँ चाहिँ राम्रो खालको चाहिँ सुरक्षा पनि छ, लगानी गरेपछि रिटर्न आउने अवस्था पनि छ, अरू समग्र वातावरण पनि राम्रो छ भन्ने खालको गभर्नेन्सदेखि यो सबै कुरामा राम्रो छ भन्ने खालको देखियो। त्यो एउटा धेरै राम्रो चिज हो त्यो, र त्यसले चाहिँ आकर्षित भएको अवस्था छ। र त्यसको साथसाथै नयाँ सरकार अहिले आउँदाखेरि चाहिँ के भयो, लगानी बोर्डमा वास्तवमा म आएपछि मलाई थाहा छैन, मैले चाहिँ विगतको धेरै टिप्पणी गर्नु त्यति त्यो छैन, सबैले चाहिँ they tried their best नै भन्नु पऱ्यो, सबैले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर के छ भने अहिले चाहिँ मान्छेमा एउटा उत्साह के पाइरहेको छ भने ओहो तपाईँले त हिजो पुनर्निर्माण प्राधिकरणमा बसेर चाहिँ यहाँले त एकदमै ठुलो एचिभमेन्ट भयो, नेपालले एचिभमेन्ट गर्यो, अब चाहिँ लगानी गर्ने ठाउँमा चाहिँ आउनु भएको छ, अब केही चाहिँ बेटर हुन्छ है भन्ने पनि एउटा थियो खालको म्यासेज पनि मैले गएको पाउँछु। सबैले चाहिँ एउटा खालको अपेक्षा ठुलो लेभलमा त्यो अपेक्षा गरेको पनि म पाउँछु, एउटा त्यो आकर्षण एउटा त्यो पनि। दोस्रो कुरा चाहिँ पोलिटिकल स्टेबिलिटीको सन्देश गएको अवस्था भएको छ अहिले। अहिले चाहिँ के छ भनेदेखि ठुलो मेजर पोलिटिकल पार्टी होइन, काङ्ग्रेस र नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटाको संयुक्त सरकार छ। त्यसले गर्दाखेरि जोसुकै भए पनि भोलि पोलिटिकल लेभलमा यो दुईटा पार्टी कहीँ न कहीँ सरकारको संयन्त्रमा जुनसुकै हिसाबले भोलि हुन्छ भन्ने खालको त्यो कन्फिडेन्स त्यस्तो देखिन्छ निजी क्षेत्रमा होइन, उहाँहरूले त्यो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई अहिले यहाँ जे डिसिसन लिन्छ इन्भेस्टमेन्ट बोर्डले, सरकारले होइन, जे आउँछ नीति कानुनहरू त्यो चाहिँ सस्टेन भएर जान्छ है, पछाडि पनि यसको निरन्तरता हुने चान्स चाहिँ छ है। त्यसले गर्दाखेरि यसमा बदलिने कुरा हुँदैन है, यो एउटा कन्फिडेन्स पनि मैले राम्रोसँग देखिराखेको छ।
अर्को चाहिँ पोलिटिकल इन्स्टेबिलिटीको कन्टेक्समा चाहिँ त्यही सेरोफेरोमा चाहिँ अघि अस्तिको चाहिँ इन्भेस्टमेन्ट समिट भयो होइन, त्यसमा चाहिँ अहिलेसम्म इन्भेस्टमेन्ट बोर्डले जुन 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 प्रोजेक्ट चाहिँ त्यहाँ राखेको थियो फरेन इन्भेस्टमेन्ट चाहिँ त्यसमा एट्र्याक्ट भएन, डोमेस्टिक दुईवटा भएको थियो त्यो पनि अहिले डिस्क्वालिफाई भएछ होइन।
भनेपछि त्यो एक हिसाबले फेलर टाइपको भयो नि होइन?
फेलरै नभनिहालौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने कसरी जज गर्नुपर्छ भने म फेलरै त भन्दिनँ, जज कसरी गर्नुपर्छ भने त्यसले एउटा लेभलको जागरण त लिएर आयो नि। जसरी अहिले चाहिँ आउने चाहिँ क्रम भएको छ नि, त्यो इन्भेस्टमेन्ट त्यो चाहिँ तपाईँको समिट जुन त समिटको पनि केही न केही प्रभाव त छ त यी सबै कुराहरू हुँदा हुँदै। त्यसले गर्दाखेरि अब त्यो अर्को दुइटै प्रोजेक्ट पनि चाहिँ त्यो क्लोज भएको होइन, त्यसको इभ्यालुएसनको त्यो प्रोसेसहरू छ, नेपाली डोमेस्टिक इन्भेस्टर्सहरूको पनि त्यो इभ्यालुएसन छ। एउटा त ऊ भयो, अर्कोको एउटा मात्रै पर्या हुनाले रि गर्नुपर्ने अवस्था छ भनेर देखिरहेछ। तर कुरा चाहिँ के हो भन्दाखेरि एउटा आकर्षण चाहिँ भयो, प्रोजेक्टको लेभलमा धेरै भएन, आएनन्, तर पनि त्यसले चाहिँ एउटा म्यासेज चाहिँ राम्रो खालको दिएको हुनाले अब हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यसले एउटा लेसन्स दियो नि त हामीलाई, शिक्षा पनि दियो नि, त्यसको हिसाबले पनि त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ। शिक्षा के दियो भने राम्रोसँग प्रोजेक्टहरूको प्रिपेरेसन नगरिकन इन्भेस्टमेन्ट समिट मात्रै गरेर चाहिँ त्यो एफडिआई वैदेशिक लगानी वा चाहिँ स्वदेशी लगानी मेटेरियलाइज भएर आउने आइहाल्ने स्थिति हुँदो रहेछ। त्यसलाई आयोजनाको तयारीमा ध्यान दिनु पर्दो रहेछ भन्ने देखायो नि होइन। त्यो हिसाबले चाहिँ त्यो सम्मेलन त्यसले एक हिसाबले सफल त्यो ढङ्गले चाहिँ त्यसले एउटा जुन खालको एवेरनेस बिल्डिङ प्राइभेट सेक्टरमा, गभर्मेन्टमा, समग्रतामा जुन देखियो त्यो एउटा सकारात्मक मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
इन्भेस्टमेन्ट समिटमा प्रस्तुत गरिएको चाहिँ एउटा यो सोलरको प्रोजेक्ट थियो होइन, त्यसमा चाहिँ भारतीयहरूको अलिक कन्सर्नको कारण चाहिँ त्यो सोलर प्रोजेक्ट चाहिँ हुन सकेन, त एग्रिमेन्ट साइन हुने भन्ने चाहिँ पहिला भनिएको थियो होइन। र अहिले पनि मैले कुराकानी गर्दाखेरि भारतीय कन्सर्नको कारण चाहिँ नहुने जस्तो देखियो भन्ने छ। के अहिले लेटेस्ट के छ प्रोग्रेस यसमा?
यस्तो छ,
राइजन इनर्जी भन्ने जुन छ।
ए होइन, इन्डियाको त्यो चिज होइन, त्यो यो बाहिर अलिक फरक ढङ्गले आउँछ। मलाई कसैले भारतको चासो लिएर यो भनेर कसैले भनेको छैन, कसैले पनि एप्रोच गरेको छैन। त्यसको टेक्निकलिटिज छ अलिकति। त्यो प्राविधिक पक्ष के छ भन्दाखेरि हाम्रो एउटा मैले अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग के भनेको छु नि, टोटल अब एउटा रोड म्याप हामीलाई चाहियो, सोलरको मिक्स कति जाने, अहिले चाहिँ 28,500 मेगावाटको एउटा चाहिँ कन्सेप्ट आइरहेछ, कति बराबरको सोलर त्यसमा लैजाने भन्ने हो। त्यो सोलर हुँदाखेरि चाहिँ हाम्रो जुन सब स्टेसन वा चाहिँ त्यसको ट्रान्समिसन इन्फ्रास्ट्रक्चरहरू त्यो स्केलमा चाहियो। त्यो ठाउँमा जुन ठाउँमा हामीले भनिरहेको छौँ त्यसमा त्यसलाई बोक्न सक्ने क्यापेसिटी चाहियो नि। सडकमा गाडीहरू चाहिँ गुड्ने कुरा हुँदाखेरि बोक्न सक्ने, सडकले धान्न सक्ने भएन भनेदेखि त ट्राफिक जाम भएर समस्या पर्छ नि। त्यस्तै खालको त्यो विद्युतमा पनि त्यही खालको हुन्छ, त्यसको क्यापेसिटी धान्न पऱ्यो त्यो लिनलाई। र हामीलाई चाहिँ सोलर कति, हाइड्रो पावर कति, स्टोरेज पावर कति भनेको जुन मिक्स खालको त्यो एप्रोच छ नि त्यसको बारेमा अलिकति अनक्लियर भएर कन्फ्युजन भएको अवस्था मैले पाएँ। त्यसको निम्ति अब हामी अलिकति नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र चाहिँ लगानी बोर्ड समेत हामी बसेर चाहिँ कुन कुन ठाउँमा सोलरको कति कति पावर चाहिँ चाहिने हो त। अब 200 मेगावाटभन्दा माथि भयो भने त लगानी बोर्डले हेर्ने हो, अरू त लगानी बोर्डभन्दा अरूबाटै जान्छ। 200 मेगावाट भनेको भन्दा माथि भनेको ठुल्ठुलो खालको स्केलको प्रोजेक्टहरू हो। त्यसमा चाहिँ त्यो राइजन इनर्जीले पनि त्यसको रुचि राखेको छ, त्यो चाहिँ हामीले हेरि नै राखिरहेको छौँ। त्यसमा चाहिँ त्यसको ट्रान्समिसन लाइनको र स्टेसनको क्यापेसिटीको बेस गरेर अनि त्यो प्रोजेक्टलाई अगाडि लैजानुपर्छ भनेर हामीले सोचिराखेका छौँ।
भनेपछि राइजनले डेभलप गर्छ त्यो प्रोजेक्ट?
अब यो त आज अब मैले भन्न सक्दिनँ के हुन्छ भने अब हामीले त्यो ठाउँमा जुन चाहिँ प्रोजेक्ट छ त्यो प्रोजेक्ट चाहिँ को इभ्यालुएसन गर्छौँ, प्रपोजलहरू हेर्छौँ।
दुई ठाउँमा छ।
सबभन्दा भाइटल कुरा भने कुन पिपिए रेटमा त्यो प्राप्त हुनसक्छ एक, किनकि अल्टिमेटली त नेपाल विद्युत प्राधिकरणले जसरी अहिले चाहिँ एउटा रेट आयो तपाईँको कति 5.4 रुपिज पर युनिटको हिसाबले करिब आएको अरे अहिले अन एन एभरेज होइन, त्यो आउँदाखेरि एउटा रेट त थाहा भयो नि। अब त्यो एउटा त्यो बेसमा त्यो स्ट्यान्डर्डभित्रमा चाहिँ यो आउन सक्छ कि सक्दैन, त्यो आउन सक्ने कुरा हुनु पऱ्यो। टेक्निकल कुरा पनि के अरे चाहिँ ब्याकअप राम्रो, टेक्नोलोजी पनि राम्रो हुनु पऱ्यो। त्यस पछाडि गएर चाहिँ त्यसले ट्रान्समिसन लाइन त त्यसमा पनि त्यो जाने खालको अवस्था हुनु पऱ्यो। विगतमा यो चाहिँ राम्रोसँग ध्यान त्यहीँ दिइएको रहन्छ, अहिले त्यसलाई अलिकति ध्यान दिएर त्यो हेर्ने गरेर इन्टिग्रेटेड ढङ्गले हामीले सोचिराखेका छौँ।
जस्तो अब हाइड्रो पावरमा चाइनिजहरूको इन्भेस्टमेन्ट पनि प्रमिजिङ नै जस्तो थियो होइन। अब इन्डियाको एउटा पोलिसी जुन चाइना इन्भेस्टेड र चाइना इन्भल्भ भएको चाहिँ कुनै पनि प्रोजेक्टबाट चाहिँ हाइड्रो पावर नलिने भन्ने पोलिसीले गर्दाखेरि अहिले चाइनिज इन्भेस्टमेन्ट खास गरी पावर सेक्टरमा अलिकति डिस्करेज भयो।
यस्तो छ, अब एउटा कुरा के छ भने अब यहाँले भन्नुभएको एउटा चिज चाहिँ त्यो केही हदसम्म सत्य हो। के हो भन्दाखेरि अब चाइना इन्भेस्टमेन्टमा दुईवटा अप्सन, तिनवटा एप्रोचमा चाहिँ कन्डिसन्समा यो इन्भेस्टमेन्ट चाहिँ जे आउँछ हाइड्रो पावरमा त्यो युटिलाइज गर्ने एप्रोच हुन्छ। सबभन्दा ठुलो भनेको मार्केट होइन, इलेक्ट्रिसिटीको मार्केट। अब चाहिँ चाइनाको इन्भेस्टमेन्ट भइसकेपछि भारतले त्यो लिने कुरामा म त्यो इन्भेस्टमेन्ट भएको लिँदिनँ भनेर भन्यो। अब त्यो भन्दाखेरि अब हामीले यो गर्नै पर्छ भन्ने खालको कुरा चाहिँ हुने भएन, सकिएन, त्यो एउटा पार्ट चाहिँ भयो।
फोर्स गर्न सकिएन होइन।
तर अब कहाँनिर हो भने अब फर्मली त्यो कुरा चाहिँ ऊ छैन, तर त्यो खालको अवस्था सिचुएसन देखिएको छ। अर्थात् प्राइभेट सेक्टरलाई जब हामी प्रोजेक्ट दिन्छौँ, दिँदाखेरि तिनवटा एप्रोचबाट वा चाहिँ ल चाइनिज इन्भेस्टर्स भनौँ न, या यसको एक्सपोर्ट हुन्छ, भारतमा हुन्छ वा चिनमा हुन्छ वा कुन अर्को कन्ट्रीमा हुन्छ, एउटा एक्सपोर्ट हुने खालको विद्युत एक्सपोर्ट हुने कुराको सुनिश्चितता। त्यो नभइकन इन्भेस्टमेन्ट गरेर त त्यो त रिटर्न आउँदैन, समस्या भयो। दोस्रो, नेपालमा सोल इलेक्ट्रिसिटी चाहिँ बायर भनेको चाहिँ सोल्ली नेपाल विद्युत प्राधिकरण हो। उसले त्यो लिने कुराको ग्यारेन्टी पिपिए हुन पर्यो। अनि उसले त्यो पिपिए गर्ने भनेको हाम्रो पावरको कति हाम्रो प्रोडक्सन हुन्छ, त्यो प्रोडक्सनको आधारमा, फ्युचरको डिमान्डको आधारमा उसले त्यसअनुसार चाहिँ त्यो डेभलप हुन्छ। त्यसपछि म यो पावर लिन्छु र त्यसपछि डिस्ट्रिब्युसन गर्छु भन्ने, रेभेन्यू जेनेरेट गर्छु भन्ने खालको प्लान हुने भयो विद्युत प्राधिकरणको। त्योसँग फिट हुने गरिकन पिपिए हुनु पऱ्यो। तेस्रो भनेको यहाँ यस्तो खालको इन्डस्ट्रिजहरू चाहिँ पावर कन्जम्सनको इन्डस्ट्रिजहरू नेपालमा हुनु पऱ्यो, जसले गर्दा त्यो पावर चाहिँ कन्जम्सन भएर त्यो इन्डस्ट्रिजहरूमा जाओस् चाहिँ है, त्यो सेक्टरमा जाओस्, त्यो हुनु पऱ्यो। त्यसले गर्दा यो सबै कुराहरू चाहिँ भएपछि मात्रै चाहिँ त्यसपछि कुनै कहीँ सेल हुने कुराको एसुरेन्स भएपछि मात्रै डेभलप भएको प्रोजेक्टले चाहिँ तपाईँको भाइबल हुन्छ, राम्रो हुन्छ। त्यसले गर्दा यो चिजमा अलिकति कहीँ न कहीँ अड्किराखेको देख्छु म चाहिँ, तपाईँलाई फ्रेङ्कली भन्दाखेरि त्यो कहीँ न कहीँ अड्किराखेको छ होइन, त्यो बटलनेक कहीँ न कहीँ भइरहेको अवस्था छ। विद्युत प्राधिकरणले पिपिए गरेर त्यस्तो इन्भेस्टमेन्टको ठुलो स्केलको किन्न नसक्ने, ठुलो इन्डस्ट्रिजहरू पावर कन्जम्सन गर्ने, इन्जिनियरिङ कन्जम्सन गर्ने इन्डस्ट्रिजहरू हामीले ल्याउन नसक्ने र चाहिँ भारतले चाहिँ त्यो भएको चाहिँ उसले नकिन्ने, यो तिनवटा खालको कुराको कारणले चाइनिज इन्भेस्टर्सहरू आउन चाहँदाखेरि पनि यो बटलनेक कहीँ भएको देखिन्छ। तर यहाँलाई बताउँ, हामीले केही एक्सर्साइज गरिरहेछौँ अहिले। हाम्रो त इन्भेस्टमेन्ट हाम्रो यो देशको लिने यो देशको नलिने भन्ने खालको विषय बन्दैन नि। हामीलाई इन्भेस्टमेन्ट चाहिएको छ, त्यो इन्भेस्टमेन्टबाट रिटर्न हुने कुराको एसुरेन्स भएर मात्रै प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आउँछ। रिटर्नको एसुरेन्स हुने खालका मोडलहरू के हुन सक्छन् त, त्यो जोसुकै आउँदाखेरि पनि होइन, हामी त्यसलाई चाहिँ हेर्ने गरेर त्यसलाई अलिकति गहिरोसँग हामी ऊर्जा मन्त्रालय लगायतका सबै निकायहरूको बिचमा र लगानी बोर्डले अलिकति त्यसलाई गहिरो ढङ्गले हेरिराखेको छ अहिले।
अब 28,500 मेगावाट भन्ने छ, त्यो इन्डियाको मात्रै लगानी आएर त्यो त हुँदैन होला होइन, रियलाइज हुँदैन होला भनेपछि
हामी यो देश उदेश भन्ने कुरै भएन। सबभन्दा चाहिँ निसन्देह सबभन्दा ठुलो मार्केट भनेको हाम्रो नेपालको भारत नै हो बिजुलीको होइन। र चाहिँ त्यसै भएर 10,000 मेगावाट बराबरको विद्युत भारतमा हामीले चाहिँ सेल गर्ने भनेर चाहिँ एक्सपोर्ट गर्ने भनेर त्यो खालको हाम्रो प्लानै छ, यो एग्रिमेन्ट पनि भइसकेको छ। त्यस्तै गरेर 5,000 मेगावाटसम्म चाहिँ हामी बङ्गलादेशमा पनि जान सक्ने त्यो सम्भावना देखिराखेका छौँ, त्यो पनि छ। अहिलेको ऊर्जा मार्गचित्रमा हाम्रो त्यो कुरा पनि आइराखेको छ। त्यसबाहेक चाहिँ अरू ठाउँमा कहाँ कहाँ हुनसक्छ, एक्सपोर्ट हुनसक्छ वा प्रोडक्सन गरेर त्यो प्रोडक्सन एक्सपोर्ट हुन्छ, प्रोडक्ट बनाएर त्यो एक्सपोर्ट हुनसक्छ। फर इक्जाम्पल अहिले हामीले एक्सर्साइज गरेको यहाँलाई बताउँ, सिलिकन जुन चाहिँ हाम्रो यो चिप्समा प्रयोग हुन्छ, कम्प्युटरको मोबाइलहरूको यस्तो चिप्समा, त्यो संसारभरि बेस्ट उसमा हाम्रो उत्पादन, त्यसले ठुलो इनर्जी त्यसले लिन्छ, त्यो इनर्जी कन्जम्सन त्यसको भ्यालु पनि चाहिँ राम्रै लेभल आउँछ र त्यो चाहिँ फेरि वेटको हिसाबले लाइट वेट हो, ट्रान्सपोर्ट्स पनि सजिलो हुनसक्छ। त्यो के हुनसक्छ मैले यस्तै खालको यहाँलाई त्यो हामी हेर्दैछौँ। दोस्रो, हाइड्रोजन प्रोडक्सन गरेपछि एमोनियामा कन्भर्सन गर्न सकिन्छ। त्यो भयो भने हाम्रो थुप्रै फर्नेस ओइलहरू उद्योगहरूमा चाहिँ हुने थुप्रै ओइलहरू जहाँ कोइला अरू फर्नेस ओइलहरू युज भइरहेछ, त्यसमा यो प्रयोग गर्न सकिन्छ कि हाइड्रोजनको चाहिँ उपयोग गर्न सकिन्छ कि, त्यसको प्राइस चाहिँ कहाँनिर हुन्छ? फेरि यसको कुरा कि यस्तो कि टेक्नोलोजी छ, हाइड्रोजन प्रोडक्सन गर्ने प्रविधि छ हामीसँग, तर कमर्सियल चाहिँ तपाईँको प्रोडक्सन गर्ने खालको अवस्था कहाँनिर हामी जान सक्छौँ, त्यसले कतिको भाइबल हुन्छ होइन, त्यो चिज चाहिँ हामीले हेर्ने गरेर त्यो कुरा हेरिराखेका छौँ।
सिलिकनको अलिकति फेरि
सिलिकनको त्यो प्रोडक्सन गर्ने, त्यसलाई मेल्टिङ गर्नुपर्छ। सिलिकन भएको जुन चाहिँ तपाईँको र मेटेरियल हुन्छ त्यसलाई मेल्टिङ छ हामीसँग र मेटेरियल मजाले सिलिकन म धेरै ठाउँमा हाम्रो त त्यो पहाडको धेरै एरियामा सिलिकन भएको ठाउँ चाहिँ हामी मजाले पाउँछौँ।
छ, त्यस्तो
त्यसमा ठुलो
यो ठाउँमा डिपोजिट ठुलो छ भनेर
हामी त्यसको स्टडी एउटा लेभल माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टले गरेको छ, कुन कुन बेल्टमा भनेर गरिसकेको छ, त्यो हामीसँग छ। भूगर्भ विभागले त्यो अध्ययन गरेको छ। हामी त्यो कुरालाई राखेर अब चाहिँ यसलाई सिलिकनलाई को उत्पादन गर्न सकिन्छ कि भनेर अहिले चाहिँ एक्सर्साइज गरिरहेको छौँ। हामीले त्यो अध्ययनको क्रममा छ होइन। अब त्यो अहिले चाहिँ हामी यो हुन्छ भनेर ठ्याक्कै बिजनेस यहाँलाई के बताउँ भने दुईवटा चिज अल्टिमेटली, एउटा प्रविधि यो हुनसक्छ भन्ने खालको कुराको चाहिँ एसुरेन्स, दोस्रो त्यसको कमर्सियल अपरेसन, यो दुईवटा ब्यालेन्स भयो भने मात्रै अनि प्राइभेट सेक्टर पनि आउँछ अनि उत्पादन पनि हुन्छ, काम पनि हुन्छ। त्यसैले यो अहिले हामी कहिलेकाहीँ के भन्छौँ भने प्रविधि चाहिँ छ भन्ने कुरा हुने बित्तिकै उत्साहित भएर ए ल भइहाल्यो भन्ने आँखा जो त्यसको जबसम्म बिजनेस मोडलमा ढालेर कमर्सियल हिसाबले चाहिँ भाइबल हुँदैन, अर्थात् लगानी गरेको कुरा रिटर्न हुने कुरा र आजको मार्केटमा जुन प्राइसमा त्यो चिज पाइरहेछ त्योभन्दा बेटर प्राइसमा दिन सकिने कुरा नहुँदासम्म त हामीले जति कुरा गऱ्यो भने कुरामा नै सीमित रहन्छ नि त। त्यसैले चाहिँ अहिले चाहिँ जोडेको त्यो लगानी बोर्डको एउटा विशेषता के हो भन्दाखेरि हामीले टेक्निकल एस्पेक्टमा, इन्जिनियरिङ एस्पेक्टमा मात्रै कुरा हेर्दैनौँ, त्यो एस्पेक्टमा हेर्छौँ नि, त्यो टेक्निकली फिजिबल छ कि छैन भन्छौँ। त्यसै गरेर फाइनेन्सियल्ली चाहिँ तपाईँको भाइबल छ कि छैन भनेर हेर्ने कुरा अर्को प्यारलली हेर्छौँ। त्यसपछि मात्रै चाहिँ त्यो प्रोजेक्ट सस्टेन पनि हुन्छ, लगानीकर्ता पनि आउँछ, अनि प्रोजेक्टको चाहिँ लङ टर्ममा तपाईँको त्यसको चाहिँ अनि सोसाइटीलाई पनि इकोनोमिक हिसाबले चाहिँ बेनिफिट हुन्छ।
जस्तो अर्को सर, यो जस्तो पावर चाइना र एचआइडिसिएलको उसमा एउटा बनाउने भन्ने थियो नि एउटा तमोर हाइड्रो पावर, त्यसमा चाहिँ अब त्यो एउटा स्पेसल पर्पज भेहिकल पनि बन्न सकेन होइन। यसमा यो अब न क्यान्सल हुन्छ न के हुन्छ होइन, यो के भइरहेछ अहिले लेटेस्ट?
होइन, यसको चाहिँ के छ भने विगतमा एचआइडिसिएल र पावर चाइनाले संयुक्त रूपमा अप्लाई गरेको अवस्था थियो नै। अनि त्यसमा चाहिँ अनि बिचमा एचआइडिसिएलले त्यसमा लगानी गर्न नसक्ने भनेर चाहिँ जनाउ दिइसके पछाडि त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुराको बारेमा अहिले योजना आयोगको पहिले अहिले सरकारको टाइममा योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा एउटा कमिटी फर्मेसन भएको छ। यो कुन मोडलमा लैजान सकिन्छ, के गर्ने भनेर त्यसको फाइनल कन्क्लुजन आइसकेको छैन होइन। अब त्यो स्टोरेज प्रोजेक्ट हो, राम्रो प्रोजेक्ट हो, अब यसलाई कुन ढाँचामा जाने भन्ने खालको कुरा त त्यो कमिटीले एउटा रिकमेन्डेसन गर्ला, त्यसपछि बोर्डले डिसिसन गरेर एउटा ढाँचा चाहिँ निर्धारण हुनेछ।
किन बनाउन नसक्ने भने पावर चाइनाले चाहिँ म सबै आफै गर्छु भन्ने खालको एउटा सन्देश दिएको छ भन्ने सुनेको थिएँ।
होइन, यस्तो भयो, त्यो अब हिजोको टाइममा एउटा थियो। अब जे भए पनि अहिले चाहिँ हाम्रो एचआइडिसिएल जो पार्टनर भएर आएको त्यो पार्टनर बाहिर निस्किसके पछाडि होइन, अनि कसरी जाने भन्ने खालको कुराको त कन्क्लुजन निकाल्न पर्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको डिफ्रेन्ट अप्सन्सहरूमा अब हामीलाई स्टोरेज प्रोजेक्ट पनि चाहिरहेछ, नेपालले आफै गर्ने कि होइन, पावर चाइनाले नै गरेको ल ठिकै छ, उसलाई नै एक्सटेन्सन गरेर अगाडि लैजाउँ भनेर जाने कि होइन, वा भारत सरकारले चाहिँ तपाईँको त्यहाँनिर तपाईँको अरू प्रोजेक्ट हुँदाखेरि यो पनि गर्छु भनेर आउन सक्छ, सतलजहरू त्यो भयो भने त्यो के हुनसक्छ, वा यसलाई कम्पिटेटिभ प्रोसेसमा लैजाने ढाँचा हुनसक्छ। यसका डिफ्रेन्ट अप्सन्सहरू हुन सक्छन्, वा नेपालीकै पैसा चाहिँ युटिलाइज गरेर बनाऊ त्यसलाई होइन, त्यो एउटा स्टोरेज प्रोजेक्ट पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो एउटा ढाँचा भाइबिलिटी मोडल हेरौँ राम्रोसँग। यो कुनै पनि
पावर चाइनाले म आफै बनाउँछु सबै भनेर बनायो हो।
होइन, पावर चाइनाले बनाउँछु भन्ने त भयो होइन, विगतमा हो नै, तर कुरा के हो भने त्यो बिजुली चाहिँ त्यो किन्ने कुरा होइन चाहिँ कन्फर्मेसन नगरिकन त बनाउने मात्रै कुरा, लगानी गर्छु मात्रै भन्ने कुराले त काम गर्दैन नि त। तर अहिले मैले तपाईँलाई
मार्केटको ग्यारेन्टी नभए हुनाले चाहिँ
मार्केटको इन्सुरेन्सको पार्ट चाहिँ कसरी जाने
हामीले दिन नसके हुनाले,
अहिले दिन नसक्या भन्ने भन्दा पनि कसरी जान पर्यो भने त्यसको बारेमा चाहिँ कमिटीले चाहिँ हेर्दै राखेका भयो हुनाले कमिटीले रिकमेन्डेसन आएपछि मात्रै ठ्याक्कै यो भनेर भन्ने छलफल गर्न उपयुक्त होला जस्तो लाग्छ मलाई। किनकि त्यो कमिटीको छलफलकै क्रममा छ कुन मोडल के कस्तो गर्ने। अब हामीलाई स्टोरेज प्रोजेक्ट त चाहिएको छ चाइनालाई, अब कुन चाहिँ स्टोरेज प्रोजेक्ट फर्स्ट हो? अहिले दुधकोसी नेपाल सरकारले विद्युत प्राधिकरण मार्फत बनिरहेछ, त्यो आएपछि अनि सिक्वेन्सियल अर्डरमा कुन कुन प्रोजेक्ट, यो एउटा कस्तो छ भने बृहत्तर लेभलमा ऊर्जा क्षेत्रको समग्र कुराको चाहिँ तपाईँको जुन कार्ययोजना छ त्यसको खाकामा यो कुन कुन आयोजनालाई फिट गर्ने भन्ने खालको कुराको निष्कर्ष निकाल्नु पर्नेछ। त्यो निकाल्दाखेरि यो पनि निष्कर्ष निस्केर जान्छ।
अनि अर्को एउटा चाहिँ जस्तो भेहिकल म्यानुफ्याक्चरिङ एसेम्ब्ली प्लान भन्ने एउटा मोट्रेक्सले गर्न तपाईँहरूको प्लानमै छ त्यो होइन, यसमा पनि त्यत्तिकै भइरहेछ लामो समय।
यसमा के भयो भने यो कोरियाको कम्पनी हो होइन, उसले हुन्डाईसँगको रिलेटेड गरेर त्यसको टेक्नोलोजी राखेर मोट्रेक्सले काम गर्छु भनेको थियो। यो रूपन्देहीमा त्यो इन्डस्ट्री राख्ने गरेर विगतमा त्यसको कन्क्लुजन निस्केन। अब अहिले चाहिँ पछि मैले त्यो कम्पनीसँगको रिप्रेजेन्टेटिभहरूलाई बोलाएर सोधेँ होइन, यो जसले त्यो गर्ने भनेर भनेको थियो उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले के चाहिँ मैले रेस्पोन्स पाएँ भन्दाखेरि यद्यपि हाम्रो त्यो लिस्टमा छ, त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्ने अवस्था आइरहेछ। त्यो के थियो भन्दाखेरि सुरुमा उसले इलेक्ट्रिक भेहिकल होइन वा हाइब्रिड पनि हुनसक्छ, त्यो भेहिकलहरू प्रोडक्सन गर्ने भन्ने प्लान थियो। अब अहिले हुन्डाईले अर्को चाहिँ इन्डस्ट्री राखेर काम अगाडि बढाइसकेका हुनाले अनि अब त त्यो रिलेभेन्ट हुने खालको वा त्यसमा चाहिँ अरू डिफ्रेन्ट कन्ट्रीमा अहिले इलेक्ट्रिक भेहिकलमा त ठुलो लेभलको परिवर्तन आयो नि। हिजोको जुन लेभलमा त्यो एमओयु भएको थियो, एग्रिमेन्ट भएको थियो त्यतिखेर यो अगाडि बढाउने भन्ने खालको ढङ्गको, अहिले चाहिँ ठुलो चेन्ज आइसक्यो। त्यो हुँदाखेरि चाहिँ नयाँ लेभलमा उनीहरू इन्डियामा पनि उनीहरूले राखिसकेको इन्डस्ट्री छ भन्ने आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले हामी यसमा जाँदैनौँ, हाम्रो अब नयाँ ढङ्गले नयाँ कुराहरू सोचौँला, यसमा जाँदैनौँ भनेर उहाँहरूले त्यो रेस्पोन्स गर्नुभएको छ।
रिटर्नमै आइसक्यो?
रिटर्नमा आएको छैन, उहाँसँग छलफल त्यो भएको छ, उहाँहरूले अब रिटर्नमा दिन्छु भनेर भन्नुभएको छ।
ए, कहिले कुरा भयो अरे
यो रिसेन्टली चाहिँ लगभग 2 महिना जति अगाडि नै।
भनेपछि यो चाहिँ अब सिज हुने भयो होइन? यो
होइन, अब यो मोटरको यस्तो भयो, भेहिकलको चाहिँ त चाहिँ अहिले इलेक्ट्रिक भेहिकलको कन्सेप्टमा ठ्याक्कै यो मोडलमा यो चाहिँ अब चाहिँ हुँदैन होइन। तर अब यसमै अर्को टेक्नोलोजी लिएर आएर गर्न सकिन्छ कि उहाँहरू त्यो अप्सन पनि खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो। हिजो हुन्डाईसँगको टेक्नोलोजीमा बेस थियो, अर्को नयाँ टेक्नोलोजीमा जान सकिन्छ कि? तपाईँलाई बताउँ, अहिले त त्यो ठुलो टेक्नोलोजीहरू चाहिँ जस्तो चाइनामा व्यापक रूपमा टेक्नोलोजी विकास भइरहेछ होइन त, अहिलेको भेहिकल्सहरूको इलेक्ट्रिक भेहिकल इभीमा भयङ्कर छ होइन।
इभीमा
तर त्यो हुँदाखेरि त्यो कुन चाहिँ टेक्नोलोजीमा जाने भनेर उहाँहरूले आइदर हामी टेक्नोलोजीको साथमा कन्क्लुजन गर्छौँ र आउँछौँ भनेर भन्छौँ, अर अब नयाँ ढङ्गको टेक्नोलोजी सहित गरेर, अर अब त्यसमा हामी यसमा चाहिँ अब नसक्ने वा सक्ने हामी चाँडै नै निष्कर्षमा पुगेर आउँछौँ भनेर भन्नुभएको छ उहाँहरूले।
जस्तो अब यो हाम्रो स्ट्रेटेजिक प्लान तपाईँको एउटा प्लान छ होइन, अब स्ट्रेटेजिक प्लान पनि 25-26 सम्मको छ होइन, त्यसमा चाहिँ हामीले कति 10 अरब डलरको चाहिँ एप्रुभ गर्ने भन्ने 25-26 सम्म भनेको छ। अहिले हामीले त्यो गरिसक्यौँ, एचिभ गरिसक्यौँ, गर्दैछौँ?
होइन, भएको छैन। त्यो विगतमा त्यो प्लान अनुसारको एचिभ भएन। त्यो नभएकै कारणले गर्दाखेरि हामीले चाहिँ अहिले नयाँ रणनीति तथा बिजनेस प्लान लिएर आयौँ। अस्ति मैले भने त्यो अब 4 वर्षको टाइममा म आउने बित्तिकै त्यसपछि 81-82देखि होइन अनि 84-85सम्मको जुन प्लान छ त्यो प्लान चाहिँ हाम्रो नयाँ प्लान, त्यो प्लानका कुराहरूलाई पनि चाहिँ त्यसलाई समेट्दै नयाँ प्लान चाहिँ अगाडि गयो, रणनीति तथा व्यावसायिक योजना अगाडि आएको अवस्था छ। अब त्यसको डिटेलिङ इम्प्लिमेन्टेसन प्लान बनाउँदैछौँ, त्यो एक्टिभिटिज लेभलको प्लानहरूको डिटेलिङ गर्ने काम चाहिँ भइरहेछ। त्यसको निम्ति एक्सपर्टहरूको टिमले चाहिँ विज्ञहरूको टिमले मल्टिडिसिप्लिनरी टिमले काम गरिरहेछ होइन, त्यो चाहिँ एक्सर्साइज भइरहेछ। हाम्रो नेपालतर्फको पहिलाको पूर्व मुख्य सचिव हाम्रो विमल कोइराला डाक्टर साहबहरू सहितको टिम छ एउटा नेपालीहरूको, हाम्रो डाक्टर गोविन्द नेपाल, यस्तै टिम छ। त्यस्तै गरेर चाहिँ हाम्रो पिडब्ल्युसीको प्राइस वाटर कुपर्स छ जुन इन्टरनेसनल कम्पनी हो, त्यसको टिम छ। जोइन्टली बसेर काम गरेर नेपाली र चाहिँ इन्टरनेसनल एक्सपर्ट जोइन्टली बसेर वास्तवमा चाहिँ इन्भेस्टमेन्ट बोर्डको यो खाकाको आधारमा कसरी अगाडि जाने त होइन, यसको एप्रोच के हो त, त्यो काम चाहिँ हामीले गरिरहेछौँ अहिले।
अब म तपाईँलाई दुईवटा सोध्छु। एउटा चाहिँ अघि तपाईँले भन्नुभयो यो के अरे दुईवटा cement industry, major cement industry छन्, तिनीहरूले के नयाँ के गर्न खोज्दैछ भन्नु त्यो अलिकति त्यसमा भनिदिनु।
अहिले चाहिँ यो सिमेन्ट इन्डस्ट्रीहरूमा के देखियो भन्दाखेरि इन्भाइरोमेन्टल हिसाबले त्यो जुन क्लिङ्करहरू यस्तो प्रोडक्सन हुन्छ नि होइन, र मेटेरियल त्यसको सिमेन्टको लागि चाहिने चुनढुङ्गा होइन, त्यो ट्रान्सपोर्टेसन गर्दाखेरि ट्रकहरूबाट त्यो गर्दाखेरि गाउँमा धुलो उड्ने, त्यसले वातावरणमा प्रभाव पार्ने, जनताहरूको त्यसमा अब्जेक्सन हुने यस्ता खालको अवस्थाहरू देखियो। त्यसले गर्दाखेरि त्यसलाई कन्भेयर बेल्टबाट चुनढुङ्गाको खानीबाट इन्डस्ट्रीसम्म, त्यो त एउटा सर्टेन डिस्टेन्समा हुन्छ नि त होइन, त्यो सबमा कन्भेयर बेल्टबाट चाहिँ ल्याउने व्यवस्था भएपछि त त्यो धुवा धुलो ट्रान्सपोर्टेसनको त्यो झन्झट सबै कुरा हुने भएन। त्यसले वातावरण प्रदूषणलाई पनि सहज बनाउने हो, त्यसपछि उहाँहरूको प्रोडक्सनलाई पनि सहज बनाइदियो। एउटा यसमा जाने भनेर एउटा छलफल हामीले गरिरहेछौँ।
दुबईको होङ्सी एन्ड
दुबईको उहाँ दुवैजना पोजिटिभ हुनुहुन्छ, वासिन दुइटै पोजिटिभ हुनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँहरूले त्यहाँभित्र प्रयोग गर्ने जुन कोइला छ, कोइला ठुलो मात्रामा चाहिँ प्रयोग हुन्छ। त्यसमा हामीले छलफल के गरेका छौँ भने यो ब्रिकेट बनाउँछ नि, ब्रिकेट जस्तै तपाईँको चाहिँ तपाईँको गाउँघरको पात पतिङ्गर जङ्गलमा पाइने यसलाई चाहिँ लिएर आएर चाहिँ ब्रिकेट टाइपमा बनाएर चाहिँ त्यसपछि कोइलाको सट्टामा त्यो प्रयोग गर्ने। अर्को विकल्प चाहिँ के भन्दाखेरि त्यो चाहिँ जुन चाहिँ उहाँहरूको त्यो के फोहोरहरू हुन्छ नि, अहिले हामीले छलफल गरेका छौँ, जस्तो चाहिँ होङ्सी सिमेन्टले बुटवल वा नारायणघाटमा भएको फोहोर छ नि, सहरबाट निस्कने प्लास्टिक जन्य अरू सबै, त्यसलाई चाहिँ ब्रिकेट जस्तो त्यसमा इनर्जीमा परिणत गरेर वेस्टलाई इनर्जीमा कन्भर्सन गरेर इन्सिनेरेसनको मोडलबाट त्यसलाई पावर जेनेरेट गर्ने र त्यसपछि कोइलाको सट्टामा त्यसलाई प्रयोग गर्ने, यो प्रविधि पनि काम गर्दैछ। त्यसपछि फोहोर मैलाको व्यवस्थापन भयो, यतातिर चाहिँ तपाईँको इन्डस्ट्री पनि गयो, कोइलाको प्रयोग पनि त्यसमा कम भयो। भनेपछि एउटा राम्रो खालको त्यो इन्भाइरोमेन्ट क्रिएट हुने खालको।
इलेक्ट्रिसिटी गइसकेको छैन?
इलेक्ट्रिसिटी छ, इलेक्ट्रिसिटी हुँदाहुँदै पनि सर्टेन मात्रामा कोइलाको प्रयोग आवश्यक पर्दो रहेछ होइन, त्यसले गर्दा उहाँहरूले त्यो प्रयोग गरिराख्नु भएको छ।
अर्को एउटा लास्टली अर्को तपाईँले सोध्न खोजेको चाहिँ जस्तो अस्ति आएको अर्डिनेन्समा चाहिँ यो पिडिएलाई पनि एउटा कोल्याट्रलको रूपमा राखेर चाहिँ लोन लिन पाइने भन्ने खालको प्रोभिजन गरेको रहेछ। यो तपाईँहरूकै रिकमेन्डेसन होला जस्तो लाग्यो मलाई। यसको अलिकति लजिक गरिदिनु।
लजिक के हो भने जस्तो तपाईँले जस्तो मान्नुहोस् एउटा ल्यान्ड छ, त्यो ल्यान्डमा तपाईँको एउटा कमर्सियल्ली राम्रो भायबल ल्यान्ड छ होइन, त्यो ल्यान्डमा तपाईँले चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट बनाउन थाल्नुभयो होइन, एउटा चाहिँ प्रोजेक्ट बनाउन थाल्नुभयो। थाल्दाखेरि तपाईँले चाहिँ त्यो बिल्डिङ, त्यो ल्यान्ड त लिजमा ल्यायो, त्यो ल्यान्ड त सरकारको जग्गा हो, अल्टिमेटली लिजमा हो नि, सर्टेन पिरियड अफ टाइमको लागि मात्रै हो। अब त्यसलाई लगानी गर्दाखेरि जनरली सरकारले के अरे ब्याङ्कहरूले के गर्छ भन्दाखेरि ब्याङ्कको त्यो Bank and Financial Institution Act हो, ब्याङ्क त वित्तीय संस्था ऐनमा आउने चाहिँ आएको हो यो चिज। त्यसो हुँदाखेरि उहाँहरूले कोलाटरल बेस्ड लोन हुन्थ्यो नि, कोलाटरल भन्नलाई त त्यो त जग्गा त होइन, जग्गा मोर्गेज गर्न त पाइएन, धितो बन्दगी राख्न त पाइएन, जग्गा त मिलेन, त्यो लिजमा हो। तर त्यो जुन बिल्डिङ बनिरहेछ त्यो बिल्डिङ त प्रोपर्टी हो, त्यो ओनरको, जसले प्राइभेट सेक्टर जसले काम गर्छ त्यो बिल्डिङ त ठुलो बिल्डिङ हो। अब अहिले के भन्या हो भने त्यो project as such lease agreement सहितको बिल्डिङ हो नि त, लिज एग्रिमेन्ट सहितको बिल्डिङलाई नै लोन दिन मिल्ने व्यवस्था गरौँ। कोलाटरल भनेर जमिन चाहिँ आफ्नो हातमा छैन भने पनि त्यो लोन दिउँ, तर त्यो लोन चाहिँ उठ्छ कसरी? त्यसो भए त्यो त जग्गा त बेचेर पो निकाल्ने भन्ने हो त भन्ने हुन्छ नि। तर ब्याङ्कले दिएको पैसा के हो भन्दाखेरि त्यो बिल्डिङ र त्यो के अरे चाहिँ बिल्डिङ र त्यो जग्गामा बनेको बिल्डिङ जुन छ त्यो प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई देखेर दिए लोन हो नि, जग्गामा फाइनेन्स त गरे होइन, ब्याङ्कले पनि फाइनेन्स गरे त होइन। त्यहाँखेरि त्यो बिल्डिङको जति कस्ट छ त्यो कस्टको आधारमा जुन रेसियोमा दिनुपर्ने हो ब्याङ्कले लोन, त्यो लोन दिन्छ र कारणवश चाहिँ तिरेन भने त्यो कम्पनीले तिरेन, कसैले चाहिँ त्यो बिल्डिङको सञ्चालन गरेकोमा भने त्यो चाहिँ बिल्डिङ त्यो ब्याङ्कले लिन्छ आफूले र आफैले सञ्चालन गरेर चाहिँ आफ्नो ऋण उठाउँछ, वा उसले चाहिँ अर्को कुनै अर्को थर्ड पार्टीलाई होइन ब्याङ्कले लिन्छ, लिएर अर्को कसैलाई सञ्चालन गरेर दिन्छ र आफ्नो ऋण जुन छ त्यो चाहिँ रिटर्न ब्याक गर्छ उसले। त्यो गर्ने पनि प्रावधान दिनुपर्छ भन्ने जुन मोडेल हो त्यो कुरा पास भयो अहिले। आयोजना विकास सम्झौता भनौँ न, त्यो लिज एग्रिमेन्ट भने पनि जे भने डिफ्रेन्ट खालका पिडिए भनेको पिपिपीको पब्लिक प्राइभेट पार्टनरसिपका डिफ्रेन्ट मोडलका जुन छन् त्यो मोडलसँग सम्बन्धित खालको आयोजनालाई आयोजना विकास सम्झौता भन्छौँ, पिडिए भन्छौँ। त्यो सम्झौतामा आधारित भएर लगानी गर्न मिल्ने भनेर बाटो खोल्या हो।
त्यसमा सरकारले चाहिँ केही मतलब रिकभरी भनौँ, ब्याङ्कलाई चाहिँ जुन उसले फन्डिङ गरेको, फाइनेन्सिङ गरेको प्रोजेक्टको चाहिँ जुन उसको लोन गएको छ त्यो रिकभरीलाई चाहिँ पिडिएले केही हेल्प गर्छ?
होइन, पिडिएमा त त्यहाँ त उसले चाहिँ रिकभरी गर्न सक्नेछ भनेर भनिदिन हामी सक्छौँ, त्यसमा त केही प्रब्लम छैन। त्यहाँ त के हो भने त्यो पिडिए त सम्झौता गरेर कुनै पार्टीलाई दिन्छौँ, दिएपछि उसले चाहिँ ब्याङ्कमा गएर लोन लिन्छ, लोन लिएर बनाउँछ होइन त, आफ्नो इक्विटी सर्टेन हुन्छ, सर्टेन लोन हुन्छ, इक्विटी र लोन आफ्नो पुँजी र ब्याङ्कको लोन सहितको कम्बिनेसनमा प्रोजेक्ट बनाउँछ होइन। ब्याङ्कले चाहिँ तपाईँको कारणवश फेल खायो भने ऋण पनि दिन मिल्ने, दिएको ऋण फेल खायो भने त्यो सञ्चालन गरेर लिन पनि सकिने। जस्तो हाइड्रो पावर मान्नुहोस्, हाइड्रो पावर तपाईँको प्रोजेक्ट बनाइयो, त्यो जमिन त त्यहाँ लिजमा दिएको छ सरकारी जग्गा, त्यहाँभित्र ड्याम छ, त्यहाँभित्र पावर हाउस छ, तर त्यो पावर हाउस र ड्यामले छुट्टै पैसा दिने त होइन नि, पैसा त बिजुलीले हो नि होइन त, विद्युत उत्पादन गरेर हो नि। त्यो कति वर्ष भन्दाखेरि कमर्सियल अपरेसन डेटको 25 वर्षभित्रमा रिटर्न ब्याक गर्ने हो भनेपछि ल मानौँ 10 वर्ष पुग्यो, पुग्दासम्ममा त्यसले चाहिँ पैसै तिरेन भने त्यो बाँकी भएको 15 वर्षसम्मलाई चाहिँ ब्याङ्कले चाहिँ त्यसलाई लिएर होइन त्यो आयोजना आफैले सञ्चालन गरेर आफ्नो चाहिँ ऋण पनि उठाउने र त्यसपछि गएर त्यसबाट मुक्त पनि हुने र त्यो आयोजना पछि त सरकारको ह्यान्डओभर हुने छँदैछ होइन, त्यसले उसले गर्न पाउने खालको व्यवस्था हो। त्यसो भयो भने ब्याङ्कहरूलाई के भयो भनेदेखि त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ आधारित भएर लगानी पनि गर्न सक्यो, गरेको लगानी कुनै कारणमा चाहिँ त्यो चाहिँ जोखिममा पऱ्यो भने त्यसबाट रिटर्न गर्न सक्ने पनि हुने भयो। किनकि ब्याङ्कले एप्रेजल गर्दाखेरि त्यो विद्युतको महसुल यसरी यसरी उठ्छ, यस्तो यस्तो हुन्छ, त्यसको आधारमा मैले लगानी गर्ने भनेर गरे हो नि त। अनि त्यसै अनुसार असुल गर्नलाई त उसलाई त समस्याको विषय भएन, अर्थात् उसले त त्यो गर्न सक्ने अधिकार त छ, किनकि हिजो उसले चाहिँ त्यो कुराको भाइबल छ भनेर लगानी गरे हो नि त, त्यो दिनुपर्छ त्यो चाहिँ भनेर त्यो प्रावधान दिनुपर्छ भनेर गरेको व्यवस्था हो। यसले चाहिँ लगानीकर्ताहरूलाई ब्याङ्कलाई लगानी गर्न र लगानीकर्ताहरूलाई लगानी प्राप्त गर्नलाई पनि यसले सहजता प्रदान गर्छ। अब
झापाको चाहिँ जुन प्रोजेक्ट छ हाम्रो तैना नेपाल इन्डस्ट्रियल पार्क, त्यसमा पनि भारतीयहरूको केही कन्सर्न रहेको भन्ने सुनेको।
होइन, अब मेरो नोटिसमा केही पनि आएको छैन, मैले कहीँ कहीँ यसो के छ भनेर कहिले काहीँ सुन्छु होइन, मलाई फर्मल्ली भन्ने गरेर कसैले आजसम्म आएको छैन।
Okay, thank you sir very much.
हस्, धन्यवाद।